Welcome back to my channel साथीहरू। आज तपाईहरु समक्षमा ट्रेडिसनल वेमा माछा मारेको ब्लग लेख्छौँ भने विशेष गरेर मैले ब्लग सुरु गर्दाखेरिको साथी भाइ बरुण पनि आजको ब्लगमा छ। धेरै महिनादेखि उनी मसँग थिएन भने कारण उनी चाहिँ बेङ्गलोरमा काम गर्न गएका थिए र आज तपाईहरु समक्षमा उसको पनि ब्लग फेरि पुनः आएको छ भने कृपया लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
हेलो गाइज, आज चाहिँ हामी फेरि माछाको ब्लग बनाउन आएको छौँ भने आज हामी जाललाई हानेर माछा मार्ने, यो पार्टिकुलरली यो सिजन चाहिँ अलिकति हल्का फुल्का जाल हानेर ट्रेडिसनल वेमा माछा मार्ने सिजन हो भने आज चाहिँ हामी माछा मार्छौँ। हजुरहरूले लाइक सब्सक्राइब गर्नु नबिर्सनुहोस् भन्दै आउनुहोस् ब्लग सुरु गरौँ। धन्यवाद। यो अब म चाहिँ खोला तरेको फेरि हामी तरेनै उता गएर माछा मार्ने। ल अब हामी चाहिँ अझै ओह्रालो जाने, यहाँ माथि चाहिँ नगर्ने किनभने त्यहाँनिर अलिक स्यालो वाटर छैन भने अलिक गहिरो छ, त्यसमा चाहिँ हाम्रो नेटको सिसाको वेटसँग म्याच खानुपर्ने हुन्छ। त्यसले गर्दा त्यो म्याच ब्यालेन्स गर्नुको लागि चाहिँ ओह्रालो जाने। अनि हेरौँ आज कति माछा चाहिँ मर्ने हो। के आएछ? त्यो जाल हान्दैछौँ हामी, तर पनि माछा चाहिँ आएको छैन एउटा पनि, तर आउँछ होला हेर्छु। हानौँ न हिँड्न। खोलाको तिरहरूमा यसरी फुलिरहेको छ सयपत्री। यो चाहिँ अब हाम्रो भगवान्लाई टिपिदिएको, घरमा बिहान पूजा गर्दाखेरि सजिलो हुन्छ त्यो भनेर। अनि यो चाहिँ खोलामा छ भगवान्लाई। हाम्रो फर्स्ट क्याच है। के पत्ता चढाइदिइहाल्ने। फर्स्ट क्याच भयो हाम्रो। माछा चाहिँ पारिँदैछ, माछा पराइ हुँदैछ तलनिर। अनि म चाहिँ भिडियो बनाउँदैछु। अलिकति भयो, अलिकति। This is the first catch.
मर्दैछ त्यहाँ। अब हामी उकालो चढ्छौँ, अघि चाहिँ ओह्रालो आयो, अब उकालो। निङ्गुरो रहेछ, यस्तो टिप्नुपर्छ। चिप्ले निङ्गुरी रहेछन्। खोलामा आउँदाखेरि यसरी निङ्गुरो पनि पाइहाल्छ र टिप्नु पर्यो लाइक भेजिटेबल्स। निङ्गुरो, अब निङ्गुरोको सिजन। माछा मर्दैछ अनि निङ्गुरो पनि, तर माछा चाहिँ खास मरेको छैन, खाली हात चाहिँ नजाने। निङ्गुरो चाहिँ प्राय प्राय मजाले पाइरहेको छु। टिप्दै टिप्दै जाँदैछु उकालो माछा मार्ने अगाडि अगाडि। हाम्रो यता अन्डे भाइ माछा मारिदिँदैछ, ढुङ्गामा त पर्दैछ भन्छ। माछा मार्नु आएको, माछा त छ, अब के भन्ने, पुरा छ माछा। त्यो र हाम्रो त्यो नेटको डिसब्यालेन्स छ, अनि त्यसले गर्दा त्यताबाट फुस्किन रहेछ। अब नलेज हुनु पऱ्यो, म त अब नलेजवाला होइन, म त अब अलिकति पनि अब अलिअलि हाम्रो अब त्यो इन्टरटेनमेन्ट हाम्रो ल। उनीहरू माछा कति माछा कत्ले यस्तो कत्ले पनि 10वटा जति आयो त है।
श्रम गरिरहेछ उहाँहरूले। बलुवा चाहिँ कसरी दिनुहुन्छ? 3000 एक पिकअपमा। कति बेग आउँछ त्यसमा? माने एक पिकअपमा कति बेग आउँछ होला? 50 बेग हुन्छ है, 50 सेफ्टी हुन्छ। भनेपछि 3000मा चाहिँ 50 सेफ्टी चाहिँ आयो। खोलामा चाहिँ यसरी वाटर क्रास फल्छ, यस्तो बन्ने रहेछ ट्री हाउस। हामी यो बनिँदै गरेको के भन्छ यो होमस्टेमा पनि आइपुग्यौँ। खोलाको त्यहाँ छेउमा छ, मजाको हुन्छ खासमा चढ्यो भने। यो ट्री हाउस छ, कम्प्लिट भयो भने चाहिँ राम्रो देखिने रहेछ। अब ओह्रालो जाने फेरि माछा त माछा चाहिँ यति भएको छ। Got this much of fish. अनि जाउँ ल ठिक छ, मजाको मजाको स्थिति। पानी पनि एकदमै दामी खालको है, त्यो ठुलो ताल देख्यो नि है। अब हामी घर जाने। ट्याङ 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 ट्याङ। यो चाहिँ नि अस्तिदेखि धेरैवटा ब्लगमा छ। अनि धेरैपल्ट ब्लगहरू गर्दाखेरि सुरुदेखि हामी जब ब्लग गर्दै थियौँ त्यो टाइममा यो थियो। अनि यो बेङ्गलोरमा गएर चाहिँ मोटो भएर आएको छ र फेरि अब बेङ्गलोर जान्छ होला वापस। अनि हाम्रो यो ब्लग हुन्छ माछाको ब्लग होइन, ठिक छ एकदम एकदम। हेलो गाइज, अब हामी फिनिसिङ टचमा छौँ। माछा चाहिँ हाम्रो खास परेन, माछाले त देखाउनु त पऱ्यो नि है। मजाको निक्ल्यो है, यहाँ मजाको आयो है, लाइट मिलेको होला हौ। आइज आइज पछाडि त्यसलाई त आइदिनु भइहाल्छ नि। हेलो गाइज, अब हामी फिनिसिङ टचमा छौँ। अनि मेरो भाइ यता बरुण अन्डे होइन, अब यहाँ बस्न बस्न। अनि हामीहरू चाहिँ अब माछा सकिसक्यौँ, मारिसक्यौँ, अब निस्किन्छौँ। हाम्रो माछा चाहिँ यति भयो, अलमोस्ट एक पावा चाहिँ छ होला, अलिकति है, अलिकति अलमोस्ट एक पावा जति छ। हजुरहरूले लाइक सब्सक्राइब गरेर नबिर्सिनुहोस्। अनि यो चाहिँ सुप खाने हो होइन, thank you है। हामी अब यहाँबाट निस्किन्छौँ। अनि क्लोजिङ ब्लग भयो भने त हुन त सक्छ, हुनसक्छ यही क्लोजिङ ब्लग। र हजुरलाई धन्यवाद पनि दिँदै आजको ब्लग यहाँ अन्त गर्छौँ। अदरवाइज हामी माथि बाटोमा जामुनेको ब्रिजबाट जानेछौँ। सबलाई खै बाई गरिदिनु।
बाई।
आम्बो।
आम्बो।